दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै हुनुहुन्छ र केन्द्रबिन्दु अनलाइन टिभीमा म छु सिमरन स्याङपो तामाङ र यति बेला चाहिँ हामी पब्लिक रिभ्यू लिँदै हिँडेका छौँ कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपालको नक्साको केक बनाएर आफ्नो जन्मदिनमा, जुन आफ्नो 69औं जन्मदिनमा काट्नु भएको छ, त्यस विषयमा चाहिँ पब्लिकहरूको रिभ्यू के छ, उहाँले सकारात्मक नकारात्मक कुन रूपमा लिइराख्नु भएको छ भन्ने विषयमा चाहिँ अब आज हामी रिपोर्टिङ गर्दैछौँ। सो अब लागौँ उहाँहरूको रिभ्यू बुझ्नतिर। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्नो 69औं जन्मदिनमा नेपालको नक्साको केक बनाएर काट्नु भएको छ, यस सम्बन्धी तपाईँको विचार के छ?
अब एउटा महत्त्वपूर्ण जिम्मेवारी बोकेको प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तो चाहिँ गर्न नहुने हो। अब के कसरी गर्नुभयो उहाँ आफै जान्नुहुन्छ। अब उहाँले त ठुल्ठुलो कुरा पनि गर्नुभयो, वाइट बडी पनि त्यतिकै उ गर्नुभयो, भारतले मिचेको सिमानाबारे पनि त्यतिकै सेलाउनु भयो। अब यस्ता यी निर्मला विमला कति हत्याकाण्ड पनि त्यसै पचाउनु भयो। यस्ता कामहरू त उहाँहरू अनेक पचाइरहनुहुन्छ, त्यही पनि यी गर्न नहुने कामहरू हो। अब यो के भने अन्तिम समयमा जब घडीमा चाहिँ नि मान्छेलाई चाहिँ नि अब त्यस्तै विकृति विसङ्गति नै मनमा आइरहन्छ जस्तो लाग्यो। त्यसैले नै होला उहाँले यो विकृति विसङ्गतितिर औँलाइरहनु भएको। सायद अब उहाँको छिटै नै प्रधानमन्त्री पद पनि टुङ्गिन्छ होला।
हजुर, यो नेपालमा अहिले कस्तो प्रवृत्ति बढेछ भने हरेक कुरालाई पोलिटिक्समा जोड्ने कुरा होइन। अब विरोध गर्नको लागि अनेक हुन्छ। अब सायद तपाईँले पनि जन्मदिन त मनाउनु भयो होला, तपाईँहरू सबैले हामीले मनाउँछौँ, त्यसमा हामीले आफ्नो नाम लेख्छौँ होइन त, नाम लेखेर काट्छौँ नि, त्यो आफूलाई काटेको हुन्छ त हुँदैन। त्यो आफूलाई मनपर्ने माया गरेको कुरालाई लिएर काट्ने चलन हुन्छ। यो ठुलो विषय जस्तो मलाई लाग्दैन, तर यसलाई पोलिटिसाइज गरिएको छ। यो चाहिँ विरोध गर्नको लागि के पाऊँ भनेर हामी नेपालीलाई विरोध गर्न सजिलो छ क्या, काम गर्न गाह्रो छ। त्यही भएर होला जस्तो लाग्छ मलाई। यो ठुलो विषय लाग्दैन मलाई त, किनकि हामी कहीँ विदेश जाँदा कहीँ जाँदा पनि नेपालको नक्सालाई हामीले पनि झन्डालाई प्रेजेन्ट गरेर अनि बर्थडे मनाउने गर्छौँ सबैले। सायद तपाईँहरूले नि त्यो नाम त पक्कै लेख्नु भएको छ आफ्नो बर्थडेमा होइन, त्यो नाम काट्नु भनेको आफूलाई काट्नु हो त होइन नि। त्यही भएर यो विरोधको लागि विरोध नगरेर सकारात्मक सुझाव दिने, राम्रो काम गर्ने, पोजिटिभ थिङ्किङ गर्नेतिर हामी गयौँ भने हाम्रो देश पक्कै पनि राम्रो बन्ला होइन। जे कुरामा पनि विरोध गर्ने यो त हामीलाई सजिलो छ क्या विरोध गर्न, यो त्यो विषय नै होइन जस्तो लाग्छ। अहिले सोसियल मिडियामा यति ठुलो विषय बनेको छ, त्यो केही पनि होइन जस्तो लाग्छ मलाई त।
म चाहिँ अब ठुलो त्यस्तो प्रधानमन्त्री जस्तो मान्छे भएर एउटा नेपालको नक्सालाई काटेर देखाउनु भनेको एउटा देश टुक्रा टुक्रा पारे जस्तो फिल भयो मलाई चाहिँ आफ्नो रूपले त्यस्तो लागेको छ। त्यस्तो चाहिँ गर्न त्यस्तो ठुलो पोस्टमा बसेर त्यस्तो सोच्नुपर्ने हो। यो देश राष्ट्रमा बसेको मान्छेले नेपालको नक्सालाई टुक्रा टुक्रा पारेर देश विभाजन उहाँको नियतिमाथि नै हामीलाई एउटा प्रश्न जान्छ र उहाँ मात्रै नभएर उहाँका सल्लाहकारहरूदेखि लिएर उहाँलाई यस्तो सुझावहरू केक बनाउने मान्छेदेखि लिएर सब कुरोमा एउटा प्रश्न जान्छ। त्यस्तै त्यस्तै छहरू खासै मलाई पनि नराम्रो त लागेको छ, अब नगर्नुपर्ने हो, ठिकै छ, एउटा सकारात्मक रूपले पनि हेर्न सकिन्छ।
अब त्यो त तपाईँको राम्रै होला होइन, प्रधानमन्त्रीले गरेको काम नराम्रो भए त किन नि गर्नुहुन्थ्यो होला एउटा केक जस्तो विषयमा होइन। अब पहिले हामीले पनि अलिअलि सुनेको अमेरिका समेरिकाले पनि अब उसको विश्वकै नक्साहरूमा केक सेक बनाएर बर्थडेहरू उस गरेको थियो होइन, त्यही भएर त ठिकै हो जस्तो लाग्छ।
मैले चाहिँ नि यो के बुझ्दछु भने नेपाललाई 2072को संविधानमा जसरी 7 टुक्रा बनाइयो, अब यो नेपाल हाम्रो हातमा छ, हामीले जति टुक्रा बनाए नि हुन्छ, नेपाली जनताले केही बोल्न सक्दैनन् भन्ने एउटा सङ्केत दिनुभएको हो उहाँले। किनभने यो नेपालको नक्सा बनाएर चाहिँ नि बर्थडे केक काट्ने नै होइन, ठिक छ, अरू चिजबाट गर्न सकिन्थ्यो, तर आफ्नो राष्ट्र आफ्नो मातृभूमिलाई चाहिँ नि केक बनाएर काट्ने काम चाहिँ नि यो राम्रो काम होइन। किनभने उहाँलाई कसैले उकास्यो होला या उहाँको बुद्धिले त्यति ध्यान पुर्याउन सकेन। यो नेपाल भनेको भगवानको मुलुक हो, मन्दिरै मन्दिरको देश हो। यहाँ खराब काम गर्दै गरेपछि अटोमेटिक उनीहरूलाई चाहिँ के नराम्रो कुराहरू आउँदै जान्छ र नराम्रो काम गर्दै जान्छन्। त्यसकारण उहाँलाई यो धर्म मासेको पाप लागेको हो र नेपालको नक्सा काटेर चाहिँ नि केक बनाउनु चाहिँ नि राम्रो कुरा होइन। म चाहिँ नि नेपालको एउटा पुरानो पार्टीको नेताको हैसियतले म के भन्छु भने उहाँहरूलाई सुझाव पनि र सहयोग पनि म के भन्छु भने यस्ता काम गलत काम बारम्बार नगरियोस्, यो गर्न नहुने काम, यो नेपालीलाई ज्यादै चोट पुगेको छ। उहाँलाई त होला अब 1-2 वर्षमा मरिहाल्छु, मलाई के मतलब होला, तर हामी नेपालीलाई चाहिँ नि ज्यादै नराम्रो घात भएको जस्तो मैले लाग्छ।
अब उहाँको बर्थडे हो होइन, अब सबैले मनाउँछ नै बर्थडे। अब त्यसको लागि फर्स्टमा त अब ह्याप्पी बर्थडे नै भन्छु म होइन। राम्रो नै हो। अब त्यस्तो त्यस्तो इलाबोरेट गरेर लिने खालको त मलाई त्यस्तो केही लाग्दैन। हजुर, त्यस्तो जरुरी छ जस्तो त मलाई लाग्दैन, किनभने अब आफ्नो पर्सेप्सन हो। अब मेरो पर्सेप्सनमा चाहिँ अब उहाँको जन्मदिन हो, उहाँले नै अब बर्थडे मनाइराख्नु भएको छ। अब त्यसमा अब देश टुक्रा टुक्रा पारेर खाएको जस्तो मलाई लाग्दैन। मलाई नि केक जसरी काटे नि हुन्छ जस्तो लाग्छ।
अब यो कुरालाई चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के भन्नुहुन्छ भने यो एउटा हिन्दू परम्पराको देश र लाखौँ लाख हिन्दूहरू अनुयायी अथवा नेपाली जनता सबै हामी म्याक्सिमम ओमकार परिवार छौँ। ओमकारभित्र हजुरको केक काट्ने परम्परा नै थिएन। यो अहिले आधुनिकरण जब सुरु भयो, केक काट्ने परम्परा आयो त केक त हजुरको आफ्नै रूपमा आफ्नै आकारमा हुन्छ नि, त्यसलाई नेपालको नक्सा बनाइरहनु पर्ने आवश्यक थिएन। त्यसकारण किन भन्दा आज एउटा सर्वसाधारण हामीहरू जस्तो साधारण नागरिकले के बुझ्ने भयौँ भन्दा नेपालको नक्सा बनाएको केक प्रधानमन्त्रीज्यूले काटेर खानुभयो भने यो एउटा चाहिँ तपाईँको राम्रो समाचार चाहिँ जनतामा आएन। किन भन्दा गरिमामय पोस्टमा बसेका मान्छेहरूले कुनै पनि काम गर्दाखेरि त्यहाँ मिडिया हुन्छ, त्यहाँ समाचारदाताहरू हुन्छ र उहाँलाई दुनियाँले वाच गरिराखेको हुनाले आफ्नो परम्परा र धर्ममा रहेर उहाँले दीप प्रज्वलन गरेर राम्रोसित उत्सव मनाएर गरिदिनु भएको हुन्थ्यो। त्यति मात्रै होइन, उहाँको जन्मदिन मनाउँदा राष्ट्रिय ढुकुटी तपाईँको करोडौँमा खर्च भएको भन्ने पनि समाचारमा हामीले सुन्न आएको छ र हेलिकप्टर आदि गरिएका साधनहरूको प्रयोग हुन आएको छ भने आज एउटा गरिब नेपाली जनता खान नपाएर अरबको कतार, मलेसिया जस्ता तपाईँको खाडी मुलुकमा गएर 50-52 डिग्रीको गर्मीमा पसिना बगाएको अवस्थामा एउटा देशको गरिमामय पोस्टको व्यक्तिले करोडौँ रुपियाँ खर्च गरेर तपाईँको त्यो केक खाँदाखेरि आज ती परदेशमा गएका नेपाली, देशभित्र खान नपाउने नेपालीको मनमा तपाईँको के किसिमको एउटा पीडा परेको होला र नेपाली जनताले त्यो किसिमको नेता चाहेका होइनन् र त्यो किसिमको नेता हुनै सक्दैनन्। उहाँको एउटा जबरजस्ती हो, म प्रधानमन्त्री भएपछि मैले जे गरे पनि हुन्छ भन्ने उहाँको मनस्थिति हो। त्यो मनस्थिति सधैँ ड्युरेबल, सधैँ टिकाउ र सधैँ स्थायित्व लिन्छ जस्तो हामीलाई लाग्दैन। त्यसकारण हामी गरिब जनताहरू यस्तो यस्तो किसिमको कार्यक्रममा चित्त दुखाइ गर्छौँ। हजुर।
म चाहिँ यसमा मैले त्यति धेरै थाहा भएन होइन, तर पनि यस्तो बुझ्दाखेरि चाहिँ अब कति धेरै त्यो फेसबुकमा कमेन्टहरू देखिरहेको थिएँ क्या, अनि त्यो चाहिँ अलिकति नेगेटिभपट्टि चाहिँ नगएको भए हुन्थ्यो जस्तो लाग्छ क्या, किनभने अब जन्मदिन हो, जसरी मनाए पनि हुन्छ। अनि अब उता मोदीहरूको पनि केकहरू देखाएको थिएँ क्या त्यसमा, अनि त्यो पनि इन्डियन को नक्साहरू थियो त्यसमा, अनि यसमा नेपालको छ, त्यस्तो केही नेगेटिभ जस्तो चाहिँ लाग्दैन मलाई।
अनि मैले चाहिँ कसरी हेरेको छु भने उहाँहरूकै नेकपाकै मिटिङ्समा होइन, नेकपाको कार्यकर्ता र नेताहरूलाई एउटा आचार संहिता बनाएको होइन, एक महिना पनि बितेको छैन। हेर्नुहोस् होइन, एक महिना अघि मात्रै उहाँहरूले यो जन्मदिवस, यो पास्नी लगायतका यो जुन पारिवारिक व्यक्तिगत कुराहरू हुन्छ त्यो घरभित्रै गर्ने, यो सार्वजनिक रूपमा नगर्ने नेता कार्यकर्ता भनेर एउटा आचार संहिता बनाउनु भएको थियो उहाँहरूले। त्यो आचार संहिता चाहिँ अब एक महिना नपुग्दै प्रधानमन्त्री ओलीले, सामान्य प्रधानमन्त्री ओलीजीले आफैले तोड्नु भएको छ होइन, कार्यकर्ता नेतालाई बनाएको आचार संहिता। अब मेरो भनाइ चाहिँ के हो भने उहाँ कार्यकर्ता र नेताभन्दा माथिको के उहाँ राजपरिवार, राज संस्था होइन, राजाकै परम्परा कायम राख्न खोज्नुभएको हो कि के हो होइन। अब यो एउटा कुरो भयो। अनि अर्को अब तपाईँको अब सर्वहाराको नेता होइन, वामपन्थी नेता, कम्युनिस्ट नेताहरू यसरी आफ्नो जन्मदिन मनाउनलाई 5-6वटा हेलिकप्टर लिएर जानुपर्ने होइन, गएर आफ्नो गाउँमा गएर विभिन्न तामझाम त्यस दिनमा बिदा दिएर होइन, धेरै रुपियाँ के अरे राष्ट्रको सम्पत्ति खर्च गरेर गर्नुपर्ने जरुरी के थियो। र उहाँ बिरामी पनि हुनुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने उहाँले आफ्नो सरकार चलाउन होइन, देश हाँक्न लाई सकिरहनु भएको छैन, उहाँको असक्षमता देखिएको छ, उहाँले तुरन्तै राजीनामा दिँदा हुन्छ।
यो एउटा हाम्रो परम्परा, एउटा जोक, एउटा अथवा सत्यता बाणी, विनाशकाली विपरीत बुद्धि भनेर एउटा हाम्रो बुढापाकाका पितृ अथवा पितृ भइसकेका उहाँहरूको मानिसहरूको यो एउटा सत्य मन्त्र रहेछ।
जब तब मानिसलाई आपतकालीनहरू रूप ढङ्गहरू रङ्गहरू देखिन्छ, यस्ता समय घटनाहरू बुद्धि र विवेकहरू आइराख्दा रहेछन् र यो कुनै पनि ठुलो कुरो चाहिँ इस्यु चाहिँ होइन। वास्तवमा राजनीतिक मुद्दा हामीले चाहेको चाहिँ होइन। राजनीतिक मुद्दा गरोस् र जनता मार्ने एउटा षड्यन्त्र उहाँले रचनाको हो कि भन्ने कुरो, कालो कपुतको एउटा खेल खेलेको हो कि भन्ने कुरो त्यहाँ दर्शन भेटियो। तर नेपाली जनता त्यति मूर्ख छैनन्, तर उहाँले जन्मदिन पनि मनाएको होइन जस्तो लाग्छ।
यो केही पनि होइन, यो विवाद गर्नुपर्ने विषय पनि होइन, यो उठाउनु पर्ने उत्थान गर्ने विषय पनि होइन। अब जुन यो केक बनाउने जुन एउटा कुक हुन्छ नि, अब के पेस्ट्री कुक हुन्छ नि, उसलाई इमेजिन आउने बेलामा उसले बनाइदिएको केक हो। यसले केही पनि असर गर्दैन। विश्वमा जुनसुकै देशले पनि आफ्नो देश अनुसारको आफ्नो नक्सा अनुसारको बनाएको हुन्छ। इभन हाम्रो नजिकको भारत छिमेकी राष्ट्रलाई हेर्नुहुन्छ भने पनि त्यहाँ नरेन्द्र मोदीको पिक्चरसुत भएको केक काटेर चाहिँ उहाँले बर्थडे सेलिब्रेसन गर्नुभएको थियो। त्यस्तै गरी विदेशको राष्ट्र प्रमुखहरूले आफ्नो देशको झन्डा आफ्नो देशको नक्सा अनुसारले अब केक काटेर चाहिँ सेलिब्रेसन गर्ने परम्परा रहेछ। र यो नेपालमा चाहिँ अहिले एकदम न्युली नयाँ आएको हुनाले यसलाई अब म चाहिँ त्यसो ठान्दिनँ।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.